टङ्क सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
टङ्क सर, हजुर कहिलेदेखि हुनुहुन्छ यस डिभिजनमा र अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्, जानकारी गराइदिनुहोस् न।
म यस कार्यालयमा लगभग लगभग 3 वर्ष हुन थाल्यो। म पहिले शाखा प्रमुखको हैसियतमा थिएँ। 2079 सालमा यहाँ आएको, अब असोजको 9 गते हाजिर भएको हो। त्यति बेला म आउँदा दिनेश अधिकारी सर कार्यालय प्रमुख हुनुहुन्थ्यो। उहाँ चाहिँ अब यो वैशाखको 31 गते यहाँबाट सरुवा रवाना भइसके पछाडि त्यो जेठको 1 गते 31 गतेदेखि लागू हुने गरी निमित्त कार्यालय प्रमुखको हैसियतमा काम गर्दैछु, कार्यरत छु अहिले म चाहिँ।
सर, गएको आर्थिक वर्षमा तपाईँहरूलाई बजेट थियो होइन, योजना कार्यक्रम सबै थिए। समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो, प्रगति उपलब्धि केही जानकारी गराइदिनुहोस् न।
समग्रमा गत वर्षको एभरेज नै रह्यो। हामीले प्रयासहरू गऱ्यौँ, चालुतर्फका कार्यक्रमहरू पनि थुप्रै थिए, त्यसमा मध्ये पनि हामीले सिम्बोलिक गऱ्यौँ, अलिअलि गऱ्यौँ र पूर्वाधारतर्फ पनि हामीले काम चाहिँ गऱ्यौँ। लगभग भौतिक हिसाबले प्रगति भएकै हो। आर्थिक वित्तीय प्रगतिको हिसाबमा के भयो भने सरकारको, प्रदेश सरकारको सञ्चित कोषमा पैसा न्यून रहेको कारणले गर्दा असारको 22 गते रोक्काको पत्र आयो। अनि हामीले तयार पारिएका भुक्तानी आदेशहरू पनि अब रिजेक्ट भए र हामीसँग 5.5 करोड जति पुँजीगततर्फ दायित्व बाँकी रह्यो र चालुमा पनि लगभग लगभग 27.5 लाख जति बाँकी रह्यो। त्यसले गर्दा हाम्रो गत वर्षको वित्तीय प्रगति देखिन सकेन, भौतिक प्रगति चाहिँ भएकै हो।
सर, यो आर्थिक वर्षमा तपाईँहरूलाई बजेट कति आएको छ, काम गर्नको लागि पर्याप्त हो कि होइन, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
बजेट समग्रमा ठिक छ, कामको लोड पुग्ने खाले नै बजेट हो। अब हामीसँग टुक्रे योजनाहरू, सानसाना योजनाहरू छन्। लगभग लगभग हामीसँग लगभग 35-36 करोडको पूर्वाधारतर्फको बजेट हो। 230वटा हाम्रो पूर्वाधारका योजनाहरू छन्। र सुरु सुरुमा के भयो भन्दा हामी छिटो छरितो काम गर्न नसकेको भन्नाले कारण के भयो भने कार्यालयको ओएनएम भइसकेको थिएन, हाम्रो चाहिँ घरेलुमा जाने कि भन्ने कुराले गर्दा र कार्यालय अस्थायी दरबन्दी पनि हो र यसलाई चाहिँ समयमै यो अस्थायी दरबन्दी स्वीकृत भएर आएन। त्यसले गर्दा अब हामीसँग प्राविधिक मित्रहरू चाहिँ हुनुहुन्छ, सब इन्जिनियर 3वटा, एउटा इन्जिनियर हुनुहुन्छ। करारको म्याद थप्ने हामीलाई अलिक आधार भएन अनि जागिरको सुनिश्चितता नहुँदाखेरि अलिक फिल्डमा पठाउन पनि अलिकति गाह्रो भयो मलाई पनि। अनि पछि असोज मङ्सिर कार्तिकतिर असोज पछाडि नै अलिक ढिलै भयो। त्यस पछाडि हामी चाहिँ फिल्ड भिजिटमा हिँड्यौँ र सरकारले, प्रदेश सरकारले पनि एउटा मापदण्ड बनायो, अनिवार्य प्रतिस्पर्धा गराउनु पर्ने 5 लाख वा 5 लाखदेखि माथिका सबै योजनाहरू भन्दाखेरि त्यो प्रक्रियामा जानको लागि पनि केही समय लाग्यो हामीलाई। अब हामी अब उपभोक्ताबाट पहिलेदेखि गरिरहेको प्र्याक्टिस यो, किनभने मठ मन्दिर अब धार्मिक हिसाबले आस्था भएको जनसहभागितामा काम बढी हुन्थ्यो। यो पुरानो दायित्वलाई पनि अब पुरा गर्नको लागि, फरक फरक गर्नको लागि पनि यो मापदण्ड अपनाएको होला भन्ने लाग्छ। र अहिले हाम्रो कामको अब स्पिड, अब काम सुरु हुँदैछ, ठेक्का सम्झौताहरू भइरहेका छन्, ठेकेदारले कामहरू सुरुवात गरिरहेका छन्। अब असार लगभग लगभग अब जेठको अन्तिमसम्मको हामीले म्याद राखिरहेका छौँ। साना साना काम छन्, मलाई लाग्छ हाम्रो प्रगति ठिकै हुन्छ, अपेक्षित नै हुन्छ।
सर, टुक्री योजनाका कारणले गर्दा पनि काम गर्न धेरै अप्ठ्यारो भएको छ तपाईँहरूलाई होइन?
हजुर,
अन्य कुन कुन समस्याहरू रहेका छन्, चुनौतीहरू रहेका छन् काम गर्ने क्रममा?
हाम्रो त यो भौगोलिक हिसाबले पनि अहिले भर्खरै हाम्रो साथीहरू आज रुकुम पूर्व जानु भएको छ। रुकुम पूर्वको त्यो पुथा उत्तरगङ्गा गाउँपालिकाभित्रको चाहिँ रुकुम मैकोट भन्ने गीत छ नि, त्योभन्दा पर दुले पुलपाटन सुन्दहसम्मका योजनाहरू छन्। 10 लाखको योजना छ। अब भन्नुहोस्, अब यहाँबाट त्यहाँ पुगेर आउँदाखेरि गाडी जानु पर्यो, तेल खर्च, अनि कर्मचारीलाई पनि अब 2-4 दिन लाग्छ। अब योजना दुई साना छन्, तर त्यहाँको जनताको लागि त्यही योजना ठुलो हो होइन, महत्त्वपूर्ण हो। किनभने अब बजेट भन्ने कुरा सिधै पर्दैन। अब हामीलाई के छ भने पटक पटक त्यहाँ गएर प्राविधिक सरसल्लाह दिनलाई, प्राविधिक सहयोग गर्न र अनुगमनको पाटोमा अलिकति जटिल हुन्छ, किनभने टाढा भएको कारणले गर्दा झ्याट झ्याट भनेको बेलामा जान सकिएन। भिजिटको अनुगमनको लागि पनि अब त्यो साइट सर्वे गर्न पनि अहिले हिजो आज मात्रै साथी जानुभएको छ। समस्याहरू त्यो भौगोलिकता छ, अलि अलिक अप्ठ्यारा ठाउँहरूमा र कतिपय ठाउँमा कस्तो हुन्छ भने बजेट हालिएको हुन्छ त गर्न काम केही देखिएको हुँदैन। एकदमै साँघुरो र सानो मन्दिर छ, अब त्यो स्पेसै छैन, जति मन्दिर त्यति मन्दिरका मात्रै सामान छ। त्यहाँ अब जनताले धेरै अपेक्षा राखेका हुन्छन्, काम गर्न गाह्रो त्यो पनि छ।
र जनताहरू पहिला पहिला चाहिँ पोहोर साल चाहिँ अझै समस्या के थियो भने उपभोक्ताहरू मैले र तैँले गर्ने भन्ने हुन्थ्यो होइन, तर यसपटक चाहिँ त्यो समस्या अलिक न्यून भएको छ। अरू त समग्रमा ठिकै।
अहिले फेरि प्रदेश सरकारले सर 5 लाखभन्दा माथिको कुनै पनि योजनाहरू प्रतिस्पर्धा मार्फत गर्नुपर्ने भनेर ल्यायो नि सर होइन, यो किन होला?
हजुर हजुर हजुर।
निर्माण व्यवसाय मार्फत काम गराउँदा राम्रो हुन्छ, गुणस्तरीय काम हुन्छ कि उपभोक्ता समिति मार्फत, के मान्नु भएको छ हजुरले?
अब इमान्दारिता भयो भने त अब उपभोक्ता समितिबाटै पनि राम्रो हुन्छ, टेन्डरले अब ठेक्कापट्टाबाट पनि राम्रै हुनुपर्छ। उसले म यति कम रेटमा भए पनि त्यो गुणस्तर काम गर्छु भनेर चाहिँ कबुल गरेरै आएको हुन्छ होइन। गुणस्तरीयता हामी त दुवै पक्षबाट अपेक्षा गर्ने हो। र सरकारको अहिलेको रणनीति मलाई लाग्छ पुरानो दायित्व बाँकी रहेकोले प्रतिस्पर्धा गराउँदाखेरि बजेट बच्छ होइन। बजेट बच्यो भने त्यो बचेको पैसा रकमान्तर गरेर पुरानो दायित्वलाई पुरा गर्न मिल्छ, सकिन्छ भन्ने मूल उद्देश्य राखेको होला भन्ने लाग्छ। त्यस अनुसार अहिले प्र्याक्टिकल्ली पनि त्यो अहिले राम्रै देखिएको छ। मलाई त राम्रै लाग्यो, किनभने मैले पनि 5.5 करोड यिनै टेन्डरबाट बचेको पैसा रकमान्तर गरेर पठाइसकेको छु। अलिअलि तिर्ने क्रम जारी छ।
सर, यो आर्थिक वर्षसम्म मात्रै पर्यटन डिभिजन कार्यालय रहने, अर्को आर्थिक वर्षदेखि यो घरेलुमै जान्छ भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ। यो कतिको साँचो हो, दर्शकवृन्दलाई स्पष्ट पारिदिनुहोस् न।
अब हामीले पनि सुनेको भन्दा पनि अब ओएनएम हाम्रो चाहिँ अस्थायी दरबन्दी ओएनएम यो वर्षको भुक्तानी बाँकी फरफारा गरिन्जेलको लागि कार्यालय रहने भनेर चाहिँ काम गर्ने भनेर चाहिँ निर्णय गरेर त्यो अनुसारको परिपत्र भएको छ। अनि हामी अगाडि बढेका हौँ। र कार्यालयको नाम अहिले चेन्ज भएर भनौँ न उद्योग तथा पर्यटन कार्यालय बनाइएको छ ओएनएम गर्दा, र त्यही चाहिँ सब इन्जिनियरको दरबन्दी राखिएको छ। र पर्यटनसँग सम्बन्धित भाषा संस्कृतिको काम हो हाम्रो खास पर्यटनको, त्यो काम चाहिँ त्यही कार्यालयमा जाने भनेर त्यो उद्देश्यले ओएनएम गरेर मन्त्रालयमा पास भएर बसेको अवस्था छ। र मुख्यमन्त्री कार्यालय मन्त्री परिषदले के निर्णय गरिरहेको छ सँगसँगै भने त्यति बेला अब फरफारा गरिसकेपछि भुक्तान जस्तो सम्बन्धित कार्यालयहरूमा जो त हाम्रो दुईवटा डिभिजन छन्, भुक्तानी मागी फरफारा गरिसकेपछि मन्त्रालयले आफूले निर्णय गरेर यो कार्यालय डिजल्भ गर्ने राख्ने भन्ने कुरा मन्त्रालयले निर्णय गरेर गर्न सक्ने भन्ने पनि छ। अब मन्त्रालयले कसरी यसलाई लिन्छ भन्ने कुरा नै हो, अब हामीले भन्दा पनि।
सर, पर्यटन डिभिजन कार्यालय लुम्बिनी प्रदेशमा दुईवटा रहेका छन्, यहाँ र भैरवा होइन, र पर्यटन विकास परिषद पनि छ।
हजुर छ।
यो परिषदले के गर्छ र तपाईँहरूले के गर्नुहुन्छ, स्पष्ट पारिदिनुहोस् न।
ए परिषदले चाहिँ प्रबन्धनात्मक काम गर्छ। एउटा हाम्रो केन्द्रमा बोर्ड छ नि, त्यसै त्यस्तै रूपरेखाको हो परिषद, अन्य प्रदेशहरूमा खासै छैन यो। उसले चाहिँ विभिन्न चाहिँ यो सफ्टवेयरतर्फको काम भनौँ, प्रबन्धनात्मक तालिम गोष्ठी होइन, सेमिनारहरू अनि यस्ता मेला महोत्सवको कुराहरूमा सहयोग गर्ने काम त्यसले गर्छ। दुईवटा डिभिजनले खास मूलत हामी चाहिँ यो पूर्वाधारको काम मात्रै होइन, हामीले चाहिँ ट्राभल एजेन्सीहरू, ट्रेकिङ एजेन्सीहरू, होटलहरूलाई पर्यटकीय होटलको रूपमा वर्गीकरण गर्ने र लाइसेन्स दिने काम पनि गर्छौँ, रेभेन्यू जेनेरेट पनि गर्ने काम गर्छौँ, हाम्रो त्यो काम पनि हो। र ट्राभल ट्रेकिङ एजेन्सी, होटल व्यवसायीहरूलाई अनुगमन गर्ने काम पनि हाम्रो हो दुईवटा डिभिजनको। परिषदको चाहिँ तालिम दिने र हामीले पूर्वाधार लगायत यो प्रशासनिक काम पनि हाम्रोमा पर्छ।
सर, तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ होइन, यहाँ क्यासिनोहरू पनि रहेका छन्, कतिपय इलिगल्ली चलिरहेछन् होइन, लाइभ गेम खेलाइरहेछन् भन्ने गुनासो पनि हामीले सुनेका छौँ।
हजुर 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 हजुर।
तपाईँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न अनुगमन, चेक जाँच उहाँहरूको के छ सर?
अब हो, अब यस्तो छ, अब हामीले धेरै जस्तो हामीलाई वर्कलोड यतातिर बढी भयो, जनशक्ति हामीसँग 11 जना मात्रै छ, प्राविधिक जनशक्ति बढी छ, एकजना प्रशासनमा, एकजना चाहिँ कार्यालय प्रमुख, एकजना लेखा हो प्रशासनतर्फ टाइगर दरबन्दीमा होइन। र हामीलाई चाहिँ अनि फेरि अर्को अनुगमन गर्ने बाटोमा के भएको छ भने होटल व्यवसायीहरूलाई दर्ता गर्न आऊ, नवीकरण गर्न आऊ भन्नलाई हाम्रो नियमावलीमा थोरै त्रुटि भएको छ क्या। अहिले 5 लाखसम्मको के अरे रिन्यू कुनै पनि होटल व्यवसायी पर्यटकीय होटलमा आउनको लागि उसले 25,000 त उसको दर चार्ज हो उनीहरूलाई शुल्क लाइसेन्सको लागि सबै कुराहरू पुग्यो भने, तर 5 लाख रुपियाँमा पनि ब्याङ्क ग्यारेन्टी राख्नुपर्ने भन्ने छ, जुन कुरा अलिकति नमिलेको ट्राभल ट्रेकिङ एजेन्सीको हकमा चाहिँ हो। त्यही कुरा कपी पेस्ट भएर हो के भएर हो मिस्टेकली त्यो भएर संशोधनको प्रक्रियामा छ, संशोधन भइसकेको छैन। नियममा त्यो अप्ठ्यारो भएको कारणले गर्दा हामीलाई पनि तिनीहरूलाई फोकस प्रेस गर्नलाई अलिकति भनौँ न अनुगमनमा गएर जब आउनुपर्छ कारवाही गर्नलाई अलिक बाटो खुलेन। हामी आउँथ्यौँ नि, तर यो नियमावलीको 5 लाख रुपियाँ राख्नुपर्ने विषयलाई पनि उहाँहरू अड्किनु भएको छ, हामीलाई पनि अलिक गाह्रो भएको छ, किनभने त होटल आफैमा ग्यारेन्टी हो भन्ने बुझिन्छ क्या।
त्यो समस्या चाहिँ।
सर, अब सुशासन कायमका लागि भएका प्रयासहरू, किनभने तपाईँ निमित्त कार्यालय प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू के कस्ता रहन्छन् तपाईँका भनिदिनुहोस् न।
यस्तो कार्यालय प्रमुख एक्लैले कुनै पनि अफिस चल्ने होइन, यो टिम हो होइन। सबै औँलाहरू बराबर छैनन् र सबै औँला भएन भने हात बन्दैन। र मेरो शाखामा अब मलाई प्रशासन फाँट हेर्ने साथी, लेखाको आर्थिक प्रशासन हेर्ने साथी अनि पूर्वाधारतिरका हेर्ने प्राविधिक साथीहरू, मैले के भन्छु म एकदमै त्यो आदेशात्मक तरिकाले जाँदिनँ, एकदमै अनुरोधात्मक तरिकाले टिम हो, मिल्नुपर्छ, आफै अनुशासित हुनुपर्छ भन्ने लाग्छ। र हामी त्यसरी नै सबै साथीहरूले बुझ्नु पनि भएको छ। समस्याहरू आपसमा चाहिँ सेयर गर्छौँ, कसरी निकास गर्ने भन्ने गर्छौँ। एउटा परिवार जस्तो हिसाबले काम गर्नुपर्छ भन्ने हिसाबले म आफै यो कुर्सीमा बसिराख्दिनँ, किनभने म ठाउँ ठाउँ आफै जान्छु, किनभने समयको बचत पनि हुन्छ। घन्टी बजाएर बोलाउनु भन्दा आफै गएर त्यहाँ काम गर्न सजिलो भयो। म आफै पनि खटिन्छु, खटिएका छौँ। हाम्रो टिम स्पिरिट राम्रै छ, हामी राम्रै कोसिस गरिरहेका छौँ।
तपाईँहरूले हेर्नुपर्ने भनेको कार्यक्षेत्र तपाईँहरूको 6वटा जिल्ला रहेका छन् सर, त्यहाँ पर्यटनको होइन सम्भावनाहरू अवस्था के देख्नु भएको छ तपाईँले?
अब हाम्रो एक त देशै समग्रमा नेचुरली ब्युटी छ होइन, यसमध्ये पनि हाम्रो लुम्बिनी प्रदेशको हाम्रो पछिल्लो उता अब 6वटा जिल्ला छोडेर रुकुम, रोल्पा, प्युठान होइन, दाङ, बाँके, बर्दियाहरू आफैमा चर्चित पनि छन्। अब पर्यटकीय गन्तव्यहरू राम्रै छन्, किनभने हामीले कुनै नयाँ गन्तव्य नयाँ संरचना बनाएर पर्यटक आकर्षण गर्न सक्ने हामीसँग बजेट त्यति क्षमतै छैन। हामीले भएका संरचनाहरूलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने हो, त्यसलाई अलिकति मेन्टेनेन्स गरेर देखाउनु पर्ने हुन्छ र बढी प्रचार प्रसार गर्नुपर्ने हुन्छ। हामीले त्यो पाटो पनि हेर्नुपर्ने हुन्छ, गर्छौँ पनि। र हामीसँग पर्यटकीय एउटा गतिविधिलाई बढाउनको लागि होमस्टेहरू पनि छन्, हामी लागिरहेका छौँ, त्यसको सम्भावना छ। पर्यटक व्यवसायबाट मान्छेको आर्थिक जीविकोपार्जन, आर्थिक विकासबाट पनि त्यसले पनि राष्ट्रको समग्र विकासमा टेवा पुर्याउन सक्छ भन्ने पनि लाग्छ। त्यसको लागि सरकारले अझै पर्यटन नीति, हाम्रो प्रदेशको पर्यटन नीति अझै बनिसकेको छैन, बन्ने तयारी हुँदैछ, ड्राफ्टहरू बन्दैछन्। किनभने दुई चारवटा ओरिएन्टेसन अन्तर्क्रिया कार्यक्रम पनि भए, पर्यटन कस्तो हुनुपर्छ भन्ने कुरा त्यसको नीति भयो भने नीतिको फलो गरेर हिँड्दाखेरि कार्यक्रम त्यही अनुसार बन्ने थिए। र हाम्रो अनुभवबाट चाहिँ हेर्दाखेरि अब जस्तो प्युठानको स्वर्गद्वारी आफैमा चर्चित हो, त्यहाँसम्म पुग्ने एक्सेसहरू हामीले बनाइदिने हो। जस्तो जलजला आफैमा होइन राम्रो ठाउँ छ, हामीले बनाउनु पर्दैन, त्यहाँसम्म जान पहुँच के पदमार्गहरू बनाउनु छ भने हामीले बनाइदिने हो। जस्तो कमलदह रुकुमको छ, आफैमा एकदमै राम्रो ठाउँ छ होइन, त्यहाँ बाटो पनि एक्सेस छ, अहिले त राम्रो पनि छ, हामीले प्रचार प्रसार गरिदिने हो। अब भर्खरै हामी दुले पुप्ला पाटन यो चाहिँ यो कुइजा भन्ने छ, त्यहाँबाट यो ढोरपाटन यो ट्रेकिङ रुट बनाउने, त्यसको प्रचार प्रसार गर्ने र बिस्तारै त्यहाँ पदमार्गहरू जहाँ अप्ठ्यारा बाटाहरू छन् त्यो बनाइदिने। त्यसो गर्दाखेरि हामीले पूर्वाधारहरू बनाइदिने र परिषदले चाहिँ अलिकति प्रबन्धनमा काम गर्यो भने प्रचार बढी भयो भने नै पर्यटन प्रवर्धन हुने रहेछ कि हामी प्रचार बढी बढी चाहिँ हल्ला फिजाउनु पर्ने रहेछ भन्ने लाग्छ। त्यति गरियो भने आगामी वर्षहरूमा पनि त्यस प्रकारका योजना राखियो भने पर्यटन प्रवर्धनबाट, पर्यटन व्यवसायबाट हाम्रो आय आर्जनमा वृद्धि भएर जनस्तरको जुन अवस्था छ, जीविकोपार्जनको अवस्था र जो आय स्तर पनि बढ्छ जस्तो मलाई लाग्छ।
अब अन्तमा यो जानकारी गराइदिनुहोस् सर, भावी सोच योजना यस डिभिजनको के रहन्छ होइन सर, र जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँहरूलाई कस्तो हुनुपर्छ?
अब भावी योजना चाहिँ अब हामी कार्यालय रहने अवस्था रह्यो भने अघि नै पहिलो प्रश्नमै कार्यालय घरेलुमा जोडिने विषय पनि थियो र भावी योजना म रहेँ बजेट बनाउने विषयमा पनि संलग्न हुन पाइयो भने अब हामी देखेका ठाउँहरू मध्ये कुन ठाउँलाई चाहिँ अलिकति बढी गर्नुपर्ने हो त्यसमा मात्रै अलिक बजेट गर्ने, एउटा अलिकति फोकस गरेर अलिक ठुलो बजेट राखेर सम्पन्न हुने किसिमको बजेट राखेर योजना बनाउनु पर्छ भन्ने मलाई लाग्छ। किन अधुरा 10 लाख रुपियाँ राखेर 25 लाख रुपियाँ चाहिने ठाउँमा 10 लाख रुपियाँ राखेर 15 लाख रुपियाँको अधुरो त्यो छोडेर भोलिका दिनमा ग्यारेन्टी छैन त्यसको, त्यस्तो योजनाहरूमा बजेट हाल्नु हुँदैन भन्ने मेरो मान्यता हो। र मैले यदि जहाँसम्म मेरो हाम्रो कार्यालयको चाहिँ सुझाव सिफारिसलाई भनौँ न मन्त्रालयले सुनाइ भयो र बुझ्यो भने चाहिँ भाषा संस्कृति संरक्षण गर्ने, विभिन्न जात जातिका भाषा संरक्षण गर्ने प्रकारका योजनाहरू पनि राख्नुपर्छ भन्ने लाग्छ मलाई, राखिन्छ। र सँगसँगै हाम्रो चाहिँ यो 6वटा जिल्लाका महत्त्वपूर्ण ठाउँहरू जस्तो दाङको रतननाथ भन्ने छ ठुलो प्रख्यात, जखेरा ताल होइन, अनि दाङको बाह्रकुने ताल पनि छ। त्यसै गरेर यो राष्ट्रिय निकुञ्जहरूलाई पनि हामीले चाहिँ बढी प्रचार गर्नुपर्ने छ। यिनमा पनि प्रचारात्मक प्रबन्धनात्मक कार्यक्रमहरू पनि हामीले बढी राख्न पर्यो। साना साना निर्माणका भन्दा पनि मान्छेलाई आन्तरिक पर्यटनलाई कसरी प्रबन्धन गर्ने र हाम्रो विशेष गरेर हाम्रो इन्डिया नजिक छ, हाम्रो धेरै पर्यटकहरू चाहिँ हामीले बाहिरको धेरै मुलुकको पनि खोज्नु पर्दैन। हामीले प्रचार गऱ्यौँ भने इन्डियाबाट आउने वातावरण बनायौँ भने पनि हाम्रो चाहिँ यो क्षेत्रमा पर्यटक गतिविधि यथेष्ट हुन्छ जस्तो लाग्छ। त्यही अनुरूपका चाहिँ योजनाहरू बनाउनुपर्छ र बनाउनलाई म चाहिँ पहल गर्नेछु भन्ने नै मेरो भावी रणनीति छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो डिभिजनको बारेमा, धन्यवाद सर।
नमस्कार, नमस्कार।